ठमेल प्रायःजसो बाहिर सुनिँदाखेरि ठमेल त बेलुका मात्रै हो भन्ने एउटा जुन समाचार छ, जुन हल्ला छ, त्यो पक्कै पनि होइन। ठमेल दिउँसोमा, बिहानमा, दिउँसोमा, बेलुकामा आफैमा राम्रो छ। यहाँ धेरै प्रकारका रेस्टुरेन्टहरू र धेरै सस्तादेखि लिएर धेरै महँगासम्मका होटेलहरू हुने भएकोले हाम्रो यो ठमेल क्षेत्रलाई जुन पर्यटन क्षेत्र घोषित गरेको छ र यस क्षेत्रमा जुन विकास परिषदले खेल्दै आएका भूमिकाहरू, पूर्व अध्यक्षज्यूहरूले खेल्दै आएका जुन कामहरू छ, जुन ढलका समस्याहरू थिए, ढललाई समस्याको समाधान गर्नेदेखि लिएर जुन बेलुकाको बेलामा केही नराम्रा प्रविधिहरू पनि थिए भन्ने सुनिन्छ। म ठमेल छिरेपछि त मैले चाल पाएको छैन। यी यस्ता कार्यक्रमहरू र यी यस्ता काममा हाम्रा विकास परिषदका पूर्व अध्यक्षज्यूहरूले गर्दै आउनुभएका राम्रा कामहरू तपाईहरूलाई अवगतै छ। र म अध्यक्ष हुँदै गर्दाखेरि तपाईहरूलाई म प्रतिबद्धता जनाउँछु, जुन दिउँसोमा हुने काम, जुन अवरोधहरू हो, जुन ठेलागाडाहरूदेखि लिएर माग्ने मान्छेहरूको हुइरोहरूदेखि लिएर यी इत्यादि कुराहरू म तपाईहरूमाझ भन्न चाहन्छु। यो छिटोभन्दा छिटो समाधान हुनेछ र बेलुकाको जुन समस्याहरू जुन आइरहेका छन् यी इत्यादि कुराहरू पनि म जुन छलफल र मेरा कामहरूले गरेर म यो समाधान गर्नेछु। र जुन ठमेलमा हामीहरू घर धनी र व्यवसायीहरू छ, हामीहरू नङ र मासु झैँ बस्दै आएका छौँ र फेरि पनि यसरी नै बस्ने छौँ भन्ने प्रतिबद्धता पनि तपाईँहरू माझ राख्दै यस आउँदै गरेका 32 गतेको चुनावमा म र मेरो ग्रुप सबैलाई तपाईहरूको अमूल्य मत दिएर विजय गरिदिनुहुन्छ भन्ने मलाई अपेक्षा गरेको छु। धन्यवाद।